नमस्ते नमस्ते नमस्ते, सम्पूर्णमा नमस्कार। आशा छ आज साथीहरू सबै घरमै हुनुहुन्छ। प्रायः सबैको आज अफिस बन्द छ। नेपाल बन्द नामको लहर चलाइराखेका छन् अहिले। त्यसैले साथीहरू सबै घरमा हुनुहुन्छ, फ्री हुनुहुन्छ, घरमै बसेर हेरिराख्नु भएको होला भनेर म पनि घरमै बसेर लाइभ गरेँ। यहाँहरूलाई पनि मेरो आग्रह छ, मैले सुरुमा टाइटल पनि लेखेको छु, सेयर गरौँ, बोलौँ, लेखौँ, यो बन्दका विरुद्धमा एकजुट हौँ, सबैजना आम नागरिक एकजुट हौँ। अब यो देशमा आन्दोलन गरिन्छ भने, युवाहरूले अब यो देशमा आन्दोलन गर्नु पर्यो भने मात्र एउटा प्रसङ्गमा गरौँ, त्यो हो प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख। ओली पक्षधरहरूलाई पनि म त्यही भन्छु, प्रतिपक्षधरहरूलाई पनि म त्यही भन्छु, काङ्ग्रेसलाई त्यही भन्छु, राजावादीहरूलाई त्यही भन्छु, यो देशका अरू अभियन्ता हौँ भन्नेहरूलाई म आम सबैलाई के भन्न चाहन्छु भने तपाईँहरू हामीहरू अब के गरौँ भने आन्दोलन मात्र एउटा कुराको लागि गरौँ, त्यो हो प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख। यदि यो देशमा प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख हुन्थ्यो भने आज यो दिन देख्नु पर्दैन थियो, आज प्रतिपक्षीहरू सडकमा जानु पर्दैन थियो, सत्तापक्षीहरूले दिनदिनै जुलुस गर्नु पर्दैन थियो, सत्तापक्षकाहरूले पनि जुलुस गरेका छन्, काहीँ नभएको जात्रा नेपालमा भएको छ, यो दिन आउँदैन थियो। केपी ओली पक्षधरहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू सधैँभरि 10 वर्ष, 20 वर्ष, 25 वर्ष कति हुन्छ केपीको आयु रौन्जेल तपाईँहरू प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने तपाईँहरू प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुखको एजेन्डा लिएर सडकमा आउनुहोस्। यदि त्यसो गर्नुभयो भने तपाईँहरूको पनि हित हुन्छ र देश विकास पनि हुन्छ। यदि साँच्चीकै केपी ओली देशभक्त नेता नै हुन् भने पनि उनलाई 5 वर्ष, 7 वर्ष, 10 वर्ष काम गर्न नदिने यही दलाल संसदीय व्यवस्था हो। उनलाई छान्ने भनेकै यी संसदहरूले हुन्। यदि तपाईँ हामीहरूले हाम्रा 3 करोड नेपालीले भोट हालेर छानेका केपी ओली हुन्थ्यो भने यिनीहरूले हटाउन सक्दैन थिए। यदि केपी ओली देशभक्त नै थिए भने पनि, नभए यो देशका अरू हामीले मानेका रवि लामिछानेहरू, सन्दु रोहितहरू, कुलमान घिसिङहरू यो देशको प्रधानमन्त्री हुन्छन् 5 वर्षका लागि, जसलाई न इन्डियाले हटाउन सक्छ न यी दलाल संसदहरूले हटाउन सक्छन्। त्यो व्यवस्थाका लागि हामी आह्वान गरौँ न, त्यो व्यवस्थाका लागि आन्दोलन गरौँ न युवा साथीहरू। म बिहानै रत्नबाग पुगेर आएँ, आन्दोलनमा आएका साथीहरूले सोधेँ आज के को बन्द, साथीहरूले भने यो उसका अवैध असंवैधानिक कदमका विरुद्ध त भने, तर किन आएको भनेर कति बेला सोद्धा यसले ल्याएको म त यत्तिकै आएको पनि भन्ने एउटा दुईवटा भिडियो क्लिपहरू बनाएको छु। उनीहरूलाई थाहा छैन, युवाहरूलाई चासै छैन राजनीतिबारे। युवाहरूलाई राजनीतिमा चासो हुनुपर्छ, युवाहरूले राजनीति बुझ्नुपर्छ। तपाईँले गरी खाने हरेक काममा राजनीति जोडिएको हुन्छ। तपाईँ बिहानदेखि बेलुकासम्म, दिनदेखि जिन्दगीदेखि मृत्युसम्म, बाबाजेका पालादेखि नातिका पालासम्म तपाईँको हरेक जिन्दगीहरूमा राजनीति जोडिएको हुन्छ। यो देशमा जबसम्म राजनीति राम्रो हुँदैन तबसम्म केही पनि राम्रो हुँदैन। यो चाहिँ यथार्थ हो। हामी सबैवादीहरू, यदि कोही यो देशमा राजावादी नै, अब फेरि पहिला केपीको कुरा गरेँ, अब म राजावादीको कुरा गर्छु। यो देशमा कोहीले ज्ञानेन्द्र शाह नै राजा भएको हेर्न चाहन्छ भने उनीहरूले पनि प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुखका लागि आउनुपर्छ। भोलि यो देशमा राजा उठेर, ज्ञानेन्द्र शाह उठेर पनि यो देशका राजा राष्ट्र प्रमुख बन्न सक्छन्। त्यही भएर आन्दोलन गरिन्छ, युवा साथीहरू बोलिन्छ भने मात्र प्रत्यक्ष जननिर्वाचित राष्ट्रपति प्रमुखका लागि गरौँ। प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख मात्र भनेर पनि हुँदैन। प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख सँगसँगै राइट टु रिकल र रिजेक्ट हुनुपर्छ। राइट टु रिजेक्ट के हो र रिकल के हो तपाईँहरूले बुझ्नु भएको छैन भने एकचोटि बुझ्नुहोस्, inc.com नेपालमा गएर बुझ्नुहोस्, हामीसँग सोध्नुहोस्, हामीसँग जोड्नुहोस्। राइट टु रिकल किन आवश्यक छ भने राइट टु रिकल, तपाईँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, तपाईँ नेपाली काङ्ग्रेसको प्रति आस्थावान हुनुहुन्छ, तर तपाईँलाई नेपाली काङ्ग्रेसको आलम जस्तो व्यक्ति मन पर्दैन भने त्यसलाई रिजेक्ट गर्न पाउने व्यवस्था भनेको राइट टु रिजेक्ट हो। तपाईँ नेकपाप्रति आस्थावान हुनुहुन्छ तर तपाईँलाई महेश बस्नेत जस्ता मान्छेहरू मन पर्दैन भने त्यसलाई रिजेक्ट गर्न पाउने व्यवस्था भनेको राइट टु रिजेक्ट हो। तपाईँ कुनै राजावादीको समर्थक हुनुहुन्छ तर राजावादीको कुनै एउटा कुख्यात गुन्डा उठ्यो भने त्यसलाई हटाउन पर्ने व्यवस्था भनेको राइट टु रिजेक्ट हो। हामी त्यो एजेन्डा लिएर आएका छौँ र तपाईँहरू पनि त्यही एजेन्डामा आउनुहोस्। अर्को कुरा, राइट टु रिकल भनेको के हो? राइट टु रिकल भनेको के हो भने हामीले प्रधानमन्त्रीलाई छानेर पठायौँ, यो देशको प्रधानमन्त्री कसलाई छानेर पठायौँ? अब हुने भनेको रवि लामिछानेलाई पठायौँ रे। रवि लामिछानेले अहिलेको जस्तो देशभक्ति देखाएन, उनले सत्तामा गएर गद्दारी गरे भने उनलाई फेरि सत्ताच्युत गरेर सडकमा ल्याउने व्यवस्था नै राइट टु रिकल हो। हो, राइट टु रिकलका लागि लडौँ न युवा साथीहरू, राइट टु रिजेक्टका लागि बोलौँ न। कुनै एउटा पार्टीको, कुनै एउटा व्यक्तिको अन्धभक्त भएर होइन, कुनै एउटा व्यवस्थाका लागि लडौँ। हो, हामी धेरैपटक युज भयौँ। पहिला माओवादीहरूले युज गरे हामीलाई, त्यसपछि केपीओलीले खोक्रो राष्ट्रवाद देखाएर हामीलाई युज गरे। मैले स्वयं केपीओलीलाई भोट गरेको छु, मैले स्वयं नेकपालाई भोट गरेको छु। हो, हामीहरूलाई युज गरे, हामीले बुझेनौँ, हाम्रो राजनीतिक चेतना अब बल्ल खुल्दैछ। अब युवाले आन्दोलन गर्छन् त मात्र के का लागि गर्छन् भने प्रत्यक्ष जननिर्वाचित राष्ट्रप्रमुख, राइट टु रिकल र रिजेक्ट। मैले बारम्बार भन्दै आएको के हो भने ज्ञानेन्द्र शाहीको समूहमा म थुप्रो लामो समय काम गरेको मान्छे हो, साथीहरू मसँग धेरै रुष्ट हुनुहुन्छ। मैले ज्ञानेन्द्र शाहीसँग धेरै पटक हिँडेँ, तर उहाँ विरोध गर्नुहुन्छ, भ्रष्टाचारको विरोध गर्नुहुन्छ, तर राइट टु रिकल मान्नुहुन्न, राइट टु रिजेक्ट मान्नुहुन्न। भोलि ज्ञानेन्द्र शाही सत्तामा गएर भ्रष्टाचार गर्दैन, भोलि ज्ञानेन्द्र शाहीले गद्दार गर्दैन भन्ने हामीसँग एउटा मात्र एभिडेन्स प्रुफ के छ? के हुन्छ त्यो एभिडेन्स, त्यो प्रुफ भनेको राइट टु रिकल हो। आज जसरी सडकमा उफ्रिँदैछन्, भोलि ज्ञानेन्द्र शाहीलाई फेरि सत्ताबाट सडकमा ल्याउने शक्ति भनेको राइट टु रिकलमा हुन्छ। हो, त्यो राइट टु रिकलका लागि बोल्नुहोस्। त्यही भएर साथीहरूले बुझेका छैनन्, मलाई स्वागत नेपालको टिमतिर गयो, स्वतन्त्र गयो भनेर हुइयाँ चलाएका छन् कि ज्ञानेन्द्र शाही समर्थक केही साथीहरूले। म ज्ञानेन्द्र शाही समर्थक, तपाईँहरूले ज्ञानेन्द्र शाहीलाई चिन्नुभन्दा पहिला म ज्ञानेन्द्र शाही समर्थक हो। सुरेन्द्र भण्डारीहरूको त्यो हाम्रो नेपाल हामी नेपाली बन्नुभन्दा पहिलेदेखि म ज्ञानेन्द्र शाहीलाई चिन्छु र म उहाँसँग टचअप छु। तर ज्ञानेन्द्र शाहीलाई भोलिको प्रचण्ड हुन रोक्ने अधिकार तपाईँ र हाम्रो हो, तपाईँ र मेरो हो। ज्ञानेन्द्र शाहीलाई भोलि प्रचण्ड नबनोस् ज्ञानेन्द्र शाही भनेर रोक्न सक्ने क्यापासिटी हामीमा हुनुपर्छ र हामीले रोक्नुपर्छ। ज्ञानेन्द्र शाहीले गरेका कामहरू राम्रा छन्, एकदमै राम्रा छन्, तर उनी राइट टु रिकल मान्दैनन्, प्रत्यक्ष जननिर्वाचित राष्ट्रप्रमुख मान्दैन भने भोलि उनी पनि सत्तामा पुगेर प्रचण्ड बन्ने पक्का हो है। यो चाहिँ स्योर हो फेरि। त्यही भएर हामीले ज्ञानेन्द्र शाही होइन, कुनै व्यक्ति होइन, हामीले प्रवृत्ति, यो संसदीय व्यवस्थालाई नढालेसम्म यही हुन्छ। त्यही भएर यो संसदीय व्यवस्था हाम्रो विरोधी हो। हामीले संसदीय व्यवस्थालाई ढाल्नुपर्छ। संसदीय व्यवस्था मान्ने जो कोही अहिलेका अभियन्ता बनाउँदा, नेता बनाउँदा जो कोही हाम्रा विरोधी हुन्, राजावादीहरू, राष्ट्र यो सत्तापक्षीहरू, प्रतिपक्षीहरू, काङ्ग्रेसीहरू, राजपाहरू, राप्रपाहरू, साझाहरू, साझा पार्टीका अहिले भनेका साझा पार्टीहरू पनि यी सबै नेपाल विरोधी हुन्। यिनीहरू सधैँ अस्थिरता चाहन्छन्, यिनीहरू सधैँ यो देशलाई भड्कालोमा हालिराख्न चाहन्छन्। के कारणले भनेको मैले त्यसै आरोप लगाएको होइन। यसको रिजन के हो भने उनीहरू प्रत्यक्ष जननिर्वाचित राष्ट्रप्रमुख मान्दैनन्, उनीहरू राइट टु रिकल मान्दैनन्, उनीहरू राइट टु रिजेक्ट मान्दैनन् भने ती सबै अभियन्ता, ती सबै पार्टीहरू, ती सबैको उद्देश्य एउटै हो, देशलाई पालो फेरो भ्रष्टाचार गरिरहने, दोहन गरिरहने, खाइरहने, सत्तामा गइरहने र एकअर्काको विरोध गरिरहने। यो प्रवृत्तिको अन्त्य गर्ने एकमात्र उपाय भनेको right to reject, right to recall हो, जसको परिकल्पना स्वतन्त्र रास्टिय अभियानले गरेको छ र त्यसकारण म स्वतन्त्र रास्टिय अभियानमा छु। भन्ने टाइम थिएन, फुर्सद थिएन। अहिलेका दिनहरूसम्म हामी सधैँ बिजी हुनुपर्छ, काम गर्नुपर्छ। केही कथाकथित अभियन्ताहरू मात्र हुन्, दिनदिनै अभियानमा जान भ्याउने, दिनदिनै आन्दोलनमा जान भ्याउने, हामी त दिनदिनै जान भ्याइँदैन। म त अस्ति स्वतन्त्र रास्टिय अभियानको अफिसमा गएर पनि मैले यही भनेको थिएँ, हामी दिनदिनै अभियानमा आउन सकिँदैन, तर हाम्रो समर्थन छ, हाम्रो सहयोग छ, हाम्रो सद्भाव छ। हामी साथीहरूसँग सहकार्य गरेका छौँ, हामी साथीहरूसँग सल्लाह गरिरहेका छौँ। अहिले पनि दिनदिनै म सल्लाहमै छु, दिनदिनै फोन कन्ट्याक्ट हुन्छ। तर अब युवाले आन्दोलन गर्छन् मात्र प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुखका लागि मात्र गर्छन्। त्यो राष्ट्र प्रमुख केपी ओली नै हुन सक्छन्, पूर्व राजा नै हुन सक्छन्, ज्ञानेन्द्र शाहीहरू नै हुन सक्छन्, स्वागत नेपाल हुन सक्छन्, अरू सन्दुक रोहितहरू हुन्छन्। तपाईँ हामीले भोट गरेका मान्छेहरू हुन्छन्, न कि झापाबाट 20% जनताको भोट ल्याएर अहिले 3 करोडमाथि राज्य गरिरहेका जोकर केपी ओली होइन र सुदूरपश्चिमबाट बोल्न नसक्ने एउटा शेरबहादुर देउपा यो देशका 3 करोड जनतामाथि शासन गर्ने अधिकार छैन उनीहरूलाई। अब यो फेरि ठुलो कुरा पनि छैन, यो भइसकेको छ। सर्वोच्चले निर्देशन आदेश दिइसकेको छ, तपाईँहरू यो गर्नुहोस् भनिसकेको छ, तर यिनीहरू गर्दैनन्। यिनीहरू प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख बनाउने पक्षमा छँदै छैनन्। किन छैनन् भने यिनीहरूलाई पालो फेरो मरुन्जेल खाइरहनु छ। म राजावादीहरूलाई फेरि एउटा आग्रह गर्न चाहन्छु, राजावादीहरूको पालामा पनि हिजो को थिए? यिनै केपी ओली, यिनै सेरे, यिनै प्रचण्ड, यिनै देउबा, यिनीहरू नै थिए सत्ताका वरिपरि, कमल थापाहरू नै थिए। र भोलि राजा आए पनि यिनीहरू नै हुन्छन्। राजाले एकचोटि शासन चलाउने होइन भने राजा के का लागि हो? राजा त्यो हुन्छ। अब एउटा जनजातिको छोरा राजा हुन्छ, अब एउटा दलितको छोरा राजा हुन्छ, अब यो देशको एउटा पिछडा वर्गको छोरा राजा हुन्छ। राजा के हो? प्रत्यक्ष जननिर्वाचित सबै 3 करोड नै नेपालीको 51% भोट ल्याएको मात्र यो देशको राष्ट्र प्रमुख हुन्छ। त्यही भएर म ज्ञानेन्द्र शाही विरोधी पनि होइन, म राजावादी विरोधी पनि होइन, म यी केपी ओली विरोधी पनि होइन, म यी खड्क ओली र शेरबहादुर देउपाहरू विरोधी पनि होइन, म यो संसदीय दल, संसदीय दलाल संसदीय व्यवस्था विरोधी हो। र तपाईँहरू पनि यो दलाल संसदीय व्यवस्थाको विरोध गर्नुहोस्। राजनीति यहाँ हरेकले जान्न आवश्यक छ। तपाईँहरूले इङ्ग्लिस बोल्न जान्दैमा र बोर्डिङ पढ्दैमा र कोही विदेश जाँदैमा कोही ठुलो भइँदैन। सबैले यो देश बुझ्नुहोस्, यो देश बुझ्नुपर्छ, सबैले राजनीति बुझ्नुपर्छ। राजनीति भनेको तपाईँको बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म र तपाईँ जन्मेदेखि तपाईँ मरुन्जेलसम्म राजनीति जोडिएको हुन्छ। तपाईँले विदेशमा हुनुहुन्छ भने तपाईँले राजनीति कारणले विदेश जानुभएको हो, यो देश गरिब भएको कारण तपाईँ विदेश जानुभएको होइन। तपाईँहरूलाई विदेश बेचिएको हो, तपाईँ रहरले गएको होइन।
म यो देशमा सङ्घर्ष गरिरहेको छु। म मेरो बझाङमा सङ्घर्ष नगरेर म काठमाडौँ सङ्घर्ष गरेर मलाई बझाङबाट काठमाडौँ पनि म त बेचिएको जस्तै लाग्छ, किनकि मेरो ठाउँमा अहिलेसम्म बाटो छैन, मेरो ठाउँमा अहिलेसम्म पानी छैन, मेरो ठाउँमा अहिलेसम्म विद्युत छैन र म यहाँ आएको हो। यो सरकारले हामीलाई बेचेको हो। र म त बारम्बार समान शिक्षाका लागि लडिरहेको छु। यो समान शिक्षा भन्ने शब्द नै कसैले बुझ्न खोज्दैन। समान शिक्षा के हो भने, समान शिक्षा तपाईँ हामी पढ्ने स्कुल र यो देशका राष्ट्र प्रमुखका छोराछोरी पढ्ने स्कुल एउटै भइदिएको भए त्यही स्कुल पनि गुणस्तरीय हुन्थ्यो। यहाँ बोर्डिङ आवश्यक पर्दैन थियो, यहाँ हरेक ठाउँमा बोर्डिङ स्कुल आवश्यक पर्दैन थियो। यी बोर्डिङ स्कुल आवश्यक के कारणले पर्यो? यो देशका ठुला भनाउँदाहरूले आफ्ना छोराछोरीहरूलाई राम्रो स्कुलमा पढाउने, हामी गरिबका छोराछोरीहरूले सरकारी स्कुलमा पढाउने र सरकारी स्कुलमा पढाउने टिचरका छोराछोरी फेरि बोर्डिङमा पढ्ने। यसको अन्त्य हुन आवश्यक छ। यसको अन्त्य भएपछि मात्र यो देश विकास हुन्छ। त्यही भएर साथीहरूलाई मैले एउटा प्रसङ्गमा कुरा गरेँ र कुरा गर्दा गर्दै अर्को प्रसङ्गमा गइयो। आन्दोलनका विरुद्धमा हामी छौँ। आन्दोलनका विरुद्धमा मात्र होइन, हामी यो सरकारका विरुद्धमा पनि छौँ। हामी सरकारका विरुद्धमा मात्र होइनौँ, नयाँ खोलिएका नयाँ भनिएका अभियान र नयाँ भनिएका पार्टीहरूका विरुद्धमा पनि छौँ। यसकारण छौँ कि यिनीहरूले पहिला भ्रष्टाचार गरे, यिनीहरूले पहिला देश लुटे, त्यसकारण अब हामी लुट्न पाउनुपर्छ भन्ने जुन अहिले जन्मिएका अभियानहरू छन् उनीहरूलाई पनि हामी चेतावनी दिउँ कि तिमीहरू पनि राइट टु रिजेक्ट र रिकल मान, हाम्रो अभियानमा नआऊ, तिमीहरूकै अभियान चलाऊ, तिमीहरूकै पार्टी चलाऊ, तर यो चाहिँ मान, यदि यो मान्दैनौ भने तिमीहरूलाई हामीले साथ दिँदैनौँ भनेर तपाईँहरूले भन्न सक्नुपर्छ। कोही कसैको भेडा नबनाऊ। यदि तपाईँहरूलाई मेरा कुरा मलाई सुनिराख्नुभएका जति पनि साथीहरू हुनुहुन्छ, 8-10 जना 12-15 जना, तपाईँहरूलाई पनि मेरो कुरा केही चित्त बुझेन भने क्वेसन गर्नुहोस्, तर छलफल गरौँ, एकता गरौँ, साथीहरू एकजुट हौँ, अब आन्दोलन गरौँ। आन्दोलन चाहिँ गरौँ फेरि, तर के का लागि गरौँ? प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुखका लागि गरौँ। होइन आन्दोलन नगरौँ भने कुन पार्टी उठ्दैछ त प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुखका? अब चुनाव हुँदैछ त वैशाखमा, नभए वैशाखमा असारमा होला, साउनमा होला, अर्को वर्ष होला, तर कसले भन्छ राइट टु रिजेक्ट र राइट टु रिकल प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख जसले मान्छ हामी त्यसैलाई भोट दिनुपर्छ अब, नत्र देशभक्तिको खोल नअडे हुन्छ। म देशभक्त कसैले नभने हुन्छ। हिजो एउटा लाइक आउँदैन थियो, अहिले मेरा 20-25वटा लाइक आउँछन्, 100-150वटा लाइक आउँछन्, ए 1K like आउँछन् भनेर कोही अभियानमा नजाउँ, कहीँ भिड देखेर नजाउँ। अभियानमा यथार्थको अभियानमा जाउँ, जसले प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख मान्छ, जसले राइट टु रिकल र रिजेक्ट मान्छ। राइट टु रिजेक्ट र रिकल भनेको एकदम इम्पोर्टेन्ट कुरा, नभई नहुने कुरा राइट टु रिजेक्ट र रिकल हो। राइट टु रिजेक्ट र रिकल नमान्ने जो कोहीलाई कसैले पनि साथ नदिउँ। तपाईँहरू भोलि सत्तामा जाने होइन, सत्तामा जाने ती एक दुईवटा टाउके हुन्, भोलि फेरि तपाईँहरूले आन्दोलन गर्नुपर्छ। आन्दोलन गरौँ, मात्र एकचोटि गरौँ आन्दोलन। अब नेपालमा मात्र एकचोटि आन्दोलन गरौँ, प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुखका लागि गरौँ, संसदहरूलाई मन्त्री हुन नदिने व्यवस्थाका लागि आन्दोलन गरौँ। संसदहरू मन्त्री नहुने हो भने यो देशको 50% भ्रष्टाचार त्यही दिन घट्छ, किनकि चुनावमा गरिने खर्च कन्ट्रोल हुन्छ। हामीले सरासर भोटमा हाल्ने बेला नेतासँग पैसा खाएका हुन्छ, मासु भात खाएका हुन्छ, खसी खाएका हुन्छ, त्यो भनेको भोलि तपाईँ हाम्रो करमाथि भ्रष्टाचार हुँदैन त, अनि त्यो त स्वाभाविक रूपमा हुन्छ। त्यही भएर साथीहरूलाई मेरो आग्रह छ, धेरै लामो भिडियो नबनाउँ, आन्दोलनको विरोध गरौँ, भोलि हुने केही बेलको त्यो रोड जामको पनि विरोध गरौँ, लेखौँ भनौँ, र आज भएको यो हडतालको पनि विरोध गरौँ। म त बिहानै गएर म हरेक ठाउँमा अपडेट लिएर आएको छु, काठमाडौँको लगभग सबै ठाउँ घुमेर आएको बिहान मैले भिडियो पनि एक दुईवटा राखेको छु। यही हो, साथीहरूसँग कुराकानी भयो, खुसी लाग्यो। कमल खड्काजीले कमेन्ट गर्नुभएको छ, राइट टु रिजेक्ट रिकल भनेको हरेक पदको लागि लगम हो। हो, एकदमै 100% यो भनेको एउटा लगम हो। यो गर्छु त्यो गर्छु भन्ने बकवास गर्ने, रोडमा उफ्रिने, सडकमा उफ्रिने र सत्तामा पुगिसकेपछि चिक्क नबोल्ने, आफ्नो मनपरी गर्ने, शक्ति केन्द्रतिर जाने, कबरका खबरका ठेकेदारहरूलाई भेट्ने, ठुल्ठुलो पहुँचवालाहरूलाई भेट्ने, तर जनताको गुनासो नसुन्नेहरूलाई मुखमा लगम लाइन्छ र लगमले झ्याट झ्याट तानेर सत्ताबाट फेरि सत्ताच्युत गरेर सडकमा ल्याउने व्यवस्था भनेकै राइट टु रिकल हो। यो बुझ्न हरेक युवाले आवश्यक छ। हरेक युवालाई राइट टु रिकल र रिजेक्ट के हो यो तपाईँ हामीले बुझाउन आवश्यक छ। कमल खड्काजी त आफै एक्टिभ हुनुहुन्छ, उहाँलाई त मैले भन्नै परेन, र अरू पनि मलाई हेर्दै गरेका साथीहरूलाई पनि मेरो आग्रह छ, राइट टु रिजेक्ट र रिकल बुझ्नुहोस्। राइट टु रिजेक्ट र रिकल भनेको बेमानी गर्दा मुखमा लागेको लकमले झ्याट्ट तानेर सही बाटो देखाउने एकमात्र आधार हो। अहिलेका हामीले प्रधानमन्त्रीलाई हामीले लाइनमा ल्याउन सक्दैनौँ, यसकारण सक्दैनौँ कि उनलाई संसदले छानेर पठाएका हुन्, हामीले छानेका होइनन्। ऊ हाम्रो प्रधानमन्त्री नै होइन। शेरबहादुर देउपा, केपी ओलीहरू हाम्रा प्रधानमन्त्री हुँदै होइनन्, हामीले उनीहरूलाई पठाएकै होइन, उनलाई संसदले पठाएको हो र उनलाई चाह्यो भने संसदले नै ढालिदिन्छ। उनले ढाल्छन् भने त अस्ति संसद विघटन गरे। यदि तपाईँ हामीले छानेको प्रधानमन्त्री भएको उनले संसद विघटन गर्नु पर्दैन थियो, उनलाई भारतले ढाल्न सक्दैन थियो, उनलाई संसदले ढाल्न सक्दैन थियो, उनलाई केवल तपाईँ हामीले ढाल्न सक्दैनौँ। यदि उनले देश गद्दारी गर्यो भने, देशको हित विपरीत काम गर्यो भने हामीले राइट टु रिकल प्रयोग गरेर उनलाई हिजो कुन सडकमा ज्ञानी शाहीहरू उफ्रेका जस्तै र अहिले अभियन्ता भनाउँदा जुन जुन उफ्रेका छन् त्यसरी नै उफ्रेको ठाउँमा नै ल्याउने व्यवस्था नै राइट टु रिकल हो। राइट टु रिकल र रिजेक्ट सबैले बुझौँ।
र अब आन्दोलन गरिन्छ भने राइट टु रिकल र राइट टु रिजेक्टका लागि मात्र आन्दोलन गरौँ। राइट टु रिकल र रिजेक्टबारे कसैले बुझ्नु भएको छैन भने क्वेसन गर्नुहोला, कृपया म जाने जति तपाईँहरूको एन्सर दिन्छु। अहिले साथीहरू अलि धेरै नै जोडिनु भएको छ, मसँग एड हुने साथीहरू पनि जोडिनु भएको छ। तपाईँहरूलाई केही गुनासो चासो केही नबुझेको कुरा केही सोध्नु छ भने सोध्नु होला। हामी प्रत्यक्ष फिल्डमा उत्रिरहेका छौँ, हामी प्रत्यक्ष रूपमा हिँडिरहेका छौँ, हामी प्रत्येक दिन अभियानको लागि दौडिरहेका छौँ। सामाजिक सञ्जालमा नदेखिएको होला त्यो आफ्नो ठाउँमा छ, हामी अभियानको काममा हिँडिरहेका छौँ, हिँडिरहन्छौँ नै होइन। यो देशको परिवर्तनको सम्भाग भनेको हामी युवा हो। फेसबुकमा दुई चारजना एड हुने, दुई चारजना फलोवर्स हुने, दुई चारजना हो सही हो भन्नेहरू मात्रै यो देशका जिम्मेवारी होइन नि। यो देशको जिम्मा हामीलाई पनि छ। यो देशको परिवर्तनको सम्भाग हामी पनि हो, तपाईँ पनि हो, म पनि हो, तपाईँ मलाई हेर्ने सबैजना हुनुहुन्छ र म पनि हो। त्यसैले हामीले कसैको अब अन्धभक्त बन्ने बेला छैन। हामीले अन्धभक्त कसको बन्नु छ भने यो व्यवस्थाको, दलाल संसदीय व्यवस्थाको अन्त्य अब आवश्यक छ। त्यसको लागि तपाईँहरू एकजुट हुने कि नहुने? तपाईँहरू एकजुट हुनुहोस्, चाहे जुनसुकै अभियानमा बस्नुहोस्। तपाईँले ज्ञानी साहेब मनपर्छ ज्ञानी साहेबमा बस्नुहोस्, तपाईँले सुनेन्द्र भण्डारीहरू मनपर्छ सुनेन्द्र भण्डारीको अभियानमा बस्नुहोस्, तपाईँलाई कुन अभियान मनपर्छ त्यही भन्नुहोस्। तर अभियानभित्र एउटा काम गर्नुहोस् कि राइट टु रिजेक्ट र रिकल मान्नुपर्छ है भन्नुहोस् र प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख हुन्छ। फेरि एउटा कुरा ज्ञानी साईहरूले तपाईँहरूलाई झुक्क्याएको छ, ज्ञानी साईका समर्थक साथीहरू पनि मसँग हुनुहुन्छ, तपाईँहरूलाई के कारणले झुक्काएको छ भने उनले के भन्छन्, जननिर्वाचित राष्ट्र प्रमुख भन्दैनन्, जननिर्वाचित राष्ट्रपति भन्दैनन्, राष्ट्र प्रधानमन्त्री भन्छन् उनले। हो, यो के हो? यो बुझाइदिउँ म तपाईँहरूलाई। उनले भोलि राजा आए पनि ठिकै छ, तर प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख होइन, प्रधानमन्त्री भन्छन्। आफू प्रधानमन्त्री हुने र राजा ज्ञानेन्द्रलाई मान्ने भन्ने उनको मान्यता हो, तर त्यो होइन। यो देशमा राष्ट्र प्रमुख एकजना मात्र हुन्छ, त्यो हो राष्ट्रपति भए पनि राष्ट्र प्रधानमन्त्री भए पनि कार्यकारिणी जनताको भोटबाट चुनिएको 3 करोड नेपालीले भोट हालेको राष्ट्र प्रमुख हुनेछ। राष्ट्र प्रमुख चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति, त्यो आफ्नो ठाउँमा छ, तर दुईवटा हुँदैन नै, फेरि राजा हुँदैन, फेरि प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख मात्र हुन्छ। त्यो राष्ट्रपति भए पनि हुन्छ, त्यो प्रधानमन्त्री भए पनि हुन्छ। हामीलाई एकजना भए पुग्छ, यो सानो देशलाई दुई तिनजना चाहिँदैन। हो, यो कुरा ज्ञानी साई भन्दै भन्दैन। उनलाई राजा आए पनि ठिक छ, तर भ्रष्टाचार कम हुनुपर्छ। भ्रष्टाचार के कारणले कम हुन्छ? भ्रष्टाचारको अन्त्य हुने एकमात्र आधार भनेको चुनाव, चुनावीय प्रणाली। यो चुनावीय प्रणाली खारेज हुनुपर्छ र यो संसदीय दलाल व्यवस्था अन्त्य हुनुपर्छ। चुनावमा गरेको अर्बौँ लगानी त उठाउनु पर्यो। अहिले माओवादीका केही क्यान्डिडेटहरू नेकपा ओलीतर्फ के कारणले गए त? उनीहरूले चुनावमा लागेको ऋण तिर्नलाई पनि आफ्नो पार्टी छोडेर केपीओलीतिर लागे। अब मन्त्री नभएर भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार नगरी लागेको ऋण तिर्न सकिन्न। यो त हामी तपाईँले सबैले बुझ्ने कुरा हो नि, हामी सबैले बुझ्छौँ। पवन घिमिरेजीले भन्नुभएको छ अति उत्तम विचार, मेरो एकबद्धता छ, धन्यवाद। यहाँहरूसँग चिनजान हुँदैछ, मैले जोडिएका मात्र, मैले स्वतन्त्र राष्ट्रिय अभियानसँग जोडिएका जो कोही साथीहरूलाई मैले एक्सेप्ट गर्दै गइरहेको छु। मलाई मेरो आफन्त जस्तै लाग्छ, मेरा आफन्त, मेरा दाजुभाइ, मेरै रिलेटिभ हुन् जस्तो लाग्छ मलाई। स्वतन्त्र राष्ट्रिय अभियानका जुन पनि साथीहरूलाई मैले खुसी खुसी एक्सेप्ट गर्छु। अरू साथीहरूलाई मैले त्यो नाम थर कहाँको हो सोध्ने फेरि फुर्सद पनि हुन्न, टाइम नै छैन, बिजी छु, काम गर्नुपर्छ काठमाडौँ जस्तो ठाउँमा। हामी अघि नै भने तथाकथित यो अभियन्ताहरू र केही नेपाली राजनीतिका झोले कार्यकर्ताहरूले मात्रै काम नगरी खान पुग्छ, हामी आम युवाहरूलाई खान पुग्दैन। हामीले काम गर्नुपर्छ। हामी काम सँगसँगै देशको पनि चिन्ता छ हामीलाई। यो देशको चिन्ता हुँदैन थियो भने म पनि तपाईँहरू जस्तै कोही साथीहरू जस्तै विदेश, अमेरिका, मलेसिया, दुबई, कतार जान सक्थ्यो होला अहिलेसम्म, तर म गइनँ। यस कारण गइनँ कि यो देशमै मैले के गर्छु, यो देशको परिवर्तनको सम्भाग म पनि हो। फेसबुकको सामाजिक सञ्जालमा एक्टिभ हुँदैमा मात्रै यो देशभक्ति भइँदैन, देशभक्ति त मनमा हुन्छ र केही आफूबाट परिवर्तन गर्नुपर्छ। म आफू परिवर्तन हुँदै गइरहेको छु, म छानिँदै गइरहेको छु, म चिन्दै गइरहेको छु, म बुझ्दै गइरहेको छु। मैले हिजो भने नि, म हिजो माओवादीमा पनि थिएँ, माओवादीहरूलाई पनि समर्थन गरेँ। त्यसकारण म एकदम एक्टिभ भएर केपी ओली समर्थनमा पनि लागेँ, चुनावमा भोट पनि गरेँ, मेरो आफन्तहरूलाई भोट दिन पनि लगाएँ। र त्यसपछि यिनले गद्दार गरे भन्ने केपी ओलीको सङ्घर्ष, के अरे यो ज्ञानेन्द्र दाईको, ज्ञानेन्द्र साईको सङ्घर्षमा म थुप्रो टाइम हिँडेँ, मेरो टाइम वेस्ट भयो। अहिले पनि म एउटा सही मार्गमा लागेको छु। अहिले मैले सत्य मार्ग, मैले लास्ट अन्तिम स्टेपमा मैले एउटा सत्य मार्ग भेटेको छु, त्यो हो राइट टु रिकल सहितको उन्नत लोकतन्त्र भनेको। स्वागत नेपालको एजेन्डा एकदमै राम्रो छ। उहाँ भोलि गद्दार निस्किनु भयो भने पनि हामीलाई फरक पर्दैन, किनकि हामी उहाँलाई निकाल्न सक्छौँ, बहुमतले निकाल्ने हो। भोलि स्वागत नेपालले माथि गएर गद्दारी गरे भने उहाँलाई हामीले बहुमतका आधारले, हाम्रो कमिटीका बहुमतका आधारले उहाँलाई हामीले कारवाही गर्न सक्छौँ र उहाँलाई निष्कासन गर्छौँ। तर हाम्रो अभियान कहिले विचलित हुँदैन, किनकि हामीले सही एजेन्डा बोकेर हिँडेका छौँ। हामीले हुल मात्र बाँधेर हिँडेका छैनौँ, हामीले सही एजेन्डा बोकेर हिँडेका छौँ। त्यही भएर ज्ञानी साईकोमा ठुलो हुल छ तर एजेन्डा छैन है। साथीहरूले चित्त नदुखाउनुहोस्, तर सोध्नुहोस्, एजेन्डा छँदै छैन त्यहाँ। हो, एजेन्डा सहित आउनुहोस्। त्यही भएर एजेन्डा भनेको राइट टु रिकल र रिजेक्ट मान्नै लगाउनुहोस्। ज्ञानी साईको नजिक कोही साथीहरू हुनुहुन्छ भने खुरुक्कै राइट टु रिजेक्ट र रिकल मान्नुहोस्, होइन भने तपाईँ भोलिको प्रचण्ड हो भन्नुहोस्। मैले योभन्दा ज्ञानी साईले मलाई बल गरेको हो।
तपाईँ राइट टु रिजेक्ट र रिकल मान्नुहुन्न भने तपाईँ भोलिको प्रचण्ड हो, तपाईँ भोलिको शेरबहादुर देउपा हो, तपाईँ भोलिको बाबुराम भट्टराई हो। अहिले उनीहरूले पनि पहिला रोडमा राम्रो कुरा गर्थे त, प्रचण्डले दलाल संसदीय व्यवस्था भन्थे त, अहिले त्यही संसदीय व्यवस्था चाहियो त प्रचण्डलाई? हिजोको दलाल संसदीय व्यवस्था आज फेरि उनलाई बिताउनु पर्यो किन? उनलाई सत्ताको मात लागेको छ अहिले। हो, भोलि सत्ताको मात लागेपछि ज्ञानेन्द्र शाही, रवि लामिछानेहरू, सुन्दर पीडित हामी जो जो भनेका छौँ यिनीहरू पनि भोलि यही प्रचण्ड हुनेछन्। त्यही भएर यिनीहरूलाई समात्ने, यिनीहरूलाई फेरि सत्ताबाट च्युत गरेर सडकमा ल्याउने व्यवस्था भनेकै राइट टु रिजेक्ट र रिकल हो। कमल खड्काजीले कमेन्ट गर्नुभएको छ, देशले व्यक्ति, विचार अनि व्यवस्था तीनवटा नयाँ खोजेको छ, किन र कसरी, कृपया स्पष्ट पारिदिनु होला। म यस मान्नेमा अलिकति माइन्ड नगर्नु होला, बुझ्ने कोसिस गरिदिनु होला। म अलिकति विमत पनि छु। देशले व्यक्ति, विचार अनि व्यवस्था हो, देशले विचार व्यवस्था खोजेको छ नयाँ, तर व्यक्ति पुरानै भए पनि चल्छ मेरो बुझाइमा है, तर त्यो गलत हुनसक्छ मेरो बुझाइमा। किनभने जब हामीले राइट टु रिकल र रिजेक्ट सहितको व्यवस्था संविधानमा गराउन सक्यौँ भने, प्रत्यक्ष जननिर्वाचित राष्ट्रप्रमुख गराउन सक्यौँ भने, अहिले शासन गरिरहेका केपी ओलीले र त उनले त देश विदेश बुझेका छन्, हामीले भन्दा बढी उनले राजनीति बुझेका छन्, उनले विदेश बढी बुझेका छन्, उनले गर्न मात्र नपाएका पनि त हुनसक्छन्, किनकि हामी त उनको मनभित्र छैनौँ। उनले राम्रो गर्न खोजेकै थिए तर गर्न नपाएका पनि त हुनसक्छन्। यदि उनले भोलि खुलेर काम गर्न सक्छन् भने त तपाईँ हामीहरू सत्तामा जानुभन्दा केपी ओलीले नै पनि सत्ता राम्रोसँग चलाउन सक्छन्, अहिले बुझेकै पार्टीहरूले पनि सत्ता राम्रोसँग चलाउन सक्छन्, गगन थापाहरूले पनि त राम्रोसँग चलाउन सक्छन्, भीम रावलहरूले पनि त राम्रोसँग चलाउन सक्छन्। त्यही भएर व्यक्ति नै हुनैपर्छ भन्ने चाहिँ होइन, तर हुँदा राम्रो, किनकि यिनीहरूले त पहिलादेखि खाँदै आइरहेका छन्। हो, यिनीहरूले फेरि त्यहाँ पनि छ, यिनीहरूलाई त खाने पलहरू थाहा छन्, नयाँ मान्छेहरूलाई खाने पलहरू थाहा हुँदैन। त्यही भएर व्यवस्था नयाँ खोजेको हो, त्यो त 100% त्यसमा कुरै छैन, डाउटै छैन। व्यक्ति नभए पनि हुनसक्छ है, व्यक्ति पुरानाहरूले पनि त राम्रो गर्न सक्छन्, राम्रो गर्न नपाएका हुन सक्छन्, पार्टीभित्र पिल्सिएर बसेका हुन सक्छन्। त्यही भएर देशले व्यक्ति, व्यवस्था र विचार तिनटै नयाँ खोजेको छ, 100% सहमत हो। नयाँ व्यवस्था त तपाईँको 47 सालदेखि अहिलेसम्म नयाँ व्यवस्था आएकै छैन नि, यही संसदीय व्यवस्था त छ नि। कहिलेकाहीँ मात्र न राजाहरूले सत्ताजित गरेर आफ्नो हातमा लिएका हुन्, नत्र यही संसदीय व्यवस्था छ। यहाँको कुरामा मेरो एकदम सहमति छ, 100% सहमति छ, एकदम राम्रो कुरा गर्नुभयो। हो, एकदमै 100% सर, 100% प्रष्ट विचारसहित आउनु पर्यो। विकल्प बन्ने शक्तिले गोजी र झोलामा लुकाउने, एक थोक बाहिर देखाउने, अर्को थोक हो, एकदमै 100% यो भित्र यथार्थ भित्र लुकाउने, बाहिर देखाउँदा राष्ट्रवाद देखाउने, देशभक्ति देखाउने र एक दुईटा भ्रष्टाचारीहरूलाई यसो समातेको पनि देखाउने, यो यिनीहरू सबभन्दा ठुलो भोलिका भ्रष्टाचारी हुन्, जसले अहिले भ्रष्टाचारको विरोध गरे तर आफूले यथार्थ झोलामा लुकायो भने यिनीहरू यो देशका गद्दार हुन्, भोलि यो देशका प्रचण्ड हुन्। मैले बारम्बार भन्दै आएको छु, प्रचण्डको म ठुलो फ्यान थिएँ, प्रचण्ड दलाल संसदीय व्यवस्था भन्थे, बुर्जुवा शिक्षा भन्थे, इन्डियाको ठुलो विरोध गर्थे। अहिले इन्डियाका सबभन्दा ठुला झोले हुने रहेछन्, 17 वर्ष इन्डियामा बसेका हुने रहेछन् र भोलि यस्तै हाम्रा यी हामीले अहिले पत्यार गरेका, हामीले अहिले पत्याएका अभियन्ताहरू भोलि यस्तै नहुन् भन्नका लागि नै राइट टु रिकल हो। यिनीहरूको मनभित्र के छ हामीले जान्न सक्दैनौँ, तर एजेन्डामा राइट टु रिकल र रिजेक्ट हुनुपर्छ र बहुमतले अल्पमतलाई फाल्न पाउने व्यवस्था हुनुपर्छ। यदि भोलि ज्ञानेश शाहीहरू, भोलि रवि लामिछानेहरू, भोलि सकेत नेपालहरू गद्दार निस्कियो भने, हाम्रो सङ्गठन एउटै भयो भने, तिनीहरू गद्दार निस्कियो भने तिनीहरू तिन चारजनालाई लत्याएर फाल्न सक्ने बहुमतीय व्यवस्था हुनुपर्छ। बहुमतले अल्पमतलाई फाल्ने। हामी तल्लो स्तरमा बस्ने आम नागरिकहरू, हामी आम देशभक्तहरू, हामी भोलि नेता बन्ने होइन, हामी भोलि पनि विरोध र समर्थन मात्रै गर्ने हो। त्यही भएर हामीले विरोध गरेर तिनीहरूलाई सत्ताबाट लत्याएर सडकमा ल्याउने बहुमतीय सिस्टम राख्नुपर्छ र राइट टु रिकल र रिजेक्ट राख्नुपर्छ। भोलि तपाईँहरूलाई स्वतन्त्र रास्टिय अभियान मन पऱ्यो अरे, स्वतन्त्र रास्टिय अभियानले एउटा गोजीबाट सकेत नेपाललाई मन परेको कुनै एउटा गुन्डा ल्याएर उठाइदियो भने त्यसलाई रिजेक्ट गर्न पाउने व्यवस्था राइट टु रिजेक्ट हो। यति कुरा नै गरौँ आज, साथीहरू घरमा हुनुहुन्छ होला भनेर मैले कुरा सुरु गरेँ। खै हाम्रो सतीले सरापेको देशमा केही हुँदैन, जति जोगी आए पनि कानै कानै काटी गए भने जस्तै छ। यो कुरा त मैले होइन, स्वागत नेपाल सरले बारम्बार भन्नुभएको छ, जति जोगी आए पनि कानै काटेका, जोगीलाई खोजेपछि जोगीहरू कान काटेकै हुन्छन्। हेर्नुहोस् है, यो चाहिँ फेरि यथार्थ हो नि। तपाईँ हामीले जोगीलाई नै खोज्छौँ भने जोगी त कान काटेकै हुन्छन्। त्यसैले जोगीलाई अब जोगीलाई खोज्ने होइन, जो आए पनि होइन, त्यही भएर मैले तपाईँहरूलाई भने व्यक्ति हुँदै होइन, हामी व्यक्ति कसैको भर नगरौँ। स्वयं यो देशमा अब त गौतम बुद्ध आए पनि भ्रष्ट निस्किन्छन् जस्तो लाग्छ मलाई त। व्यक्ति कसैको भर नपरौँ, स्वागत नेपालको भर नपरौँ, ज्ञानेन्द्र साईको भर नपरौँ, रवि लामिछानेको भर नपरौँ, ज्ञानेन्द्र र यता हाम्रै पत्याएका नेताहरू भीम रावलहरूको भर नपरौँ। हामीले भर कसको परौँ? राइट टु रिजेक्ट र राइट टु रिकलको भर परौँ। यदि हामीले संविधानमा राइट टु रिजेक्ट र राइट टु रिकल व्यवस्था गर्न सक्यौँ भने अहिले काम गर्छु भनेर बाहिर उफ्रेकाहरू सत्तामा गएर काम गरेन भने तिनीहरूलाई सडकमा ल्याएपछि पछारेपछि उनीहरूले बल्ल काम गर्छन्। फेरि यो अधिकार चाहिँ जनतामा हुनुपर्छ। संविधानमा यो व्यवस्था लेखाउनका लागि नै आन्दोलन गरौँ त भनेका छौँ नि हामीले। हामीले बकवास गरेकै छैनौँ। हामीले ऊ नराम्रो म राम्रो भन्नेलाई त हामीले मान्दै मान्दैनौँ। जसले सत्तालाई गाली गर्छ र आफू राम्रो भन्छ तर राइट टु रिजेक्ट मान्दैन, राइट टु रिकल मान्दैन, आफ्नो सम्पत्ति सो गर्दैन भने तिनीहरूलाई त हामीले झन् मान्दै मान्दैनौँ। त्यो त यो देशको भोलिको प्रचण्ड हो, आजैको प्रचण्ड हो, त्यो त दुई चार दिनमा प्रचण्ड हुन खोज्दैछ। त्यसैले साथीहरू निराश नबनाऊ, निराश धेरैले बनाए। म त सुरेन्द्र केसीहरूको पनि विरोधी हो। उनीहरूले निराश मात्र बनाउँछन्, विकल्प दिँदैनन्। यसले यहाँ गर्यो, त्यसले त्यहाँ गर्यो, विकल्प के त? के गर्ने त अब? गरे सबैले खाए, देश खानै दिने त, के छ त विकल्प? विकल्प छैन त। विकल्प नभएको होइन, तर तपाईँ हामीहरूले नलागेका नबुझेको मात्रै हो। विकल्प नभएको होइन, निराश बन्ने अवस्था छैन, गर्न सकिन्छ। अब त चुनाव आउँदैछ त चाँडै, यो चुनावमा देखाइदिउँ न त। प्रत्यक्ष जननिर्वाचित राष्ट्रपति रहने व्यवस्थाका पक्षधरहरू एकजुट हौँ ल। तिमीहरूले आफ्नो आइडल कसलाई मान्ने हो मान, जोसुकैलाई मान, ज्ञानी साईलाई मान, रवि लामिछानेलाई मान, जला सङ्ग्रहलाई मान, जोसुकैलाई मान, तर प्रत्यक्ष जननिर्वाचित राष्ट्रप्रमुख मान्नुपर्छ है भन्नुपर्छ ती आइडलहरूलाई, तपाईँले मानेका व्यक्तिहरूलाई। यदि त्यसले मानेन, अह हुँदैन त्यस्तो भन्छ भने त्यसको पर्दाफास गरौँ। मैले भने नि, मैले ज्ञानेन्द्र दाईलाई राइट टु रिजेक्ट र रिकल मान्नुपर्छ दाई, प्रत्यक्ष जननिर्वाचित राष्ट्रप्रमुख हुनुपर्छ, राजा अब यो देशको आवश्यक होइन, हिन्दू राष्ट्रले मात्र देश विकास हुँदैन, देश विकासको र विकासको बाधक कुनै धर्म जाति हुँदैन, हामी सबै नेपाली जातिहरू मिलेर, हामी सबै धर्मावलम्बीहरू मिलेर देश विकास गरौँ। देश विकासको आधार भनेको एउटै आधार हो, प्रत्यक्ष जननिर्वाचित राष्ट्रप्रमुख हो। यो देशको राष्ट्रप्रमुख तपाईँ नै बन्नुहोस्, हामी तपाईँलाई भोट दिएर पठाउँछौँ। तर तपाईँलाई गद्दार गर्नुभयो भने तपाईँलाई सत्ताबाट च्युत गरेर फेरि सडकमा ल्याउने व्यवस्था भनेको राइट टु रिकल हो, यो मान्नुपर्छ भन्दा उहाँले मान्नुहुन्न र मलाई ब्लक गर्नु, मैले तर पनि विरोध गरिनँ, म कहिले पनि उहाँको खेदो खन्नँ। ठिकै छ, साथीहरूलाई मात्र सम्झाएँ मैले। साथीहरूलाई धेरै मेरो आग्रह छ, मैले उहाँको अभियानका मेरा धेरै साथीहरूलाई मैले ब्लक गरेँ, अनफ्रेन्ड गरेँ कतिपय साथीहरूलाई। अहिले पनि एक दुईजना साथीहरू हुनुहुन्छ मसँग, उहाँलाई मेरो आग्रह छ बुझ्नुहोस् है, भेडा नबन्नुहोस्। हिजो तपाईँहरूलाई प्रचण्डहरूले युज गर्यो, आज ज्ञानी साईले युज गर्ला, भोलि अर्काले युज गर्ला, भोलि हेमराज थापाले युज गर्ला, सधैँ तपाईँहरूले कति युज हुने? युज हुनु छ भने एकचोटि युज हुनुहोस्। संविधानमा राइट टु रिकल, राइट टु रिजेक्ट, प्रत्यक्ष जननिर्वाचित राष्ट्रप्रमुखी रहने व्यवस्था कार्यान्वयन गरौँ। त्यसपछि तपाईँ हाम्रो आन्दोलन दिन गर्ने दिन र नेपाल बन्द सहने दिन सदा सदाको लागि अन्त्य हुन्छ। यो चाहिँ पछि 100% हो। फेरि धनबहादुर पुन मगर, हजुरको कुरा सही छ सर, तर हाम्रो काममा कसैले नि पचाउन सकेनन्, नराम्रो मात्र पचाइरहेका छन्। हजुर यो बाध्यता हो सर, हेर्नुहोस् है, यो सबको बाध्यता हो। म पनि नेकपाको विरोध गर्न सक्दिनँ कतिपय कारणले, किनकि मेरो कामै बन्दैन। म जहाँ काम गर्न गएँ त्यहाँ बाधा हुन्छ, म हस्पिटल गएँ सुविधै पाउन्न, म विभिन्न कार्यालयमा गएँ कार्यालयबाट पाउने सुविधै पाउन्न। त्यही कारण म बाध्य भएको छु। म जस्ता धेरै साथीहरूमा बाध्य भएका छन् र उनीहरू बोल्न सकिरहेका छैनन्। यो यस्तो छ नेपालको राजनीति, यस्तो जङ्गलमा फसेको छ कि कसैको विरोध गर्यो भने कामै बन्दैन। तर नबने नबनोस् नि त। हिजो तपाईँको बाबाआमाले त राजनीतिक संरक्षण पाएको थिएन, आज तपाईँको उमेर छ र राजनीतिक संरक्षण पाउनुभयो, भोलि तपाईँका छोराछोरीले राजनीतिक संरक्षण पाउँदैन। त्यही भएर भोलि तपाईँका छोराछोरीलाई राजनीतिक संरक्षण नचाहिने व्यवस्था ल्याउन त। कतिजनाले सकिन्छ बुझ्नु न, तपाईँ एकजना धनबहादुर पुन मगरले एकजना तपाईँले बुझ्नुभयो भने तपाईँले पाँचजना जतिलाई त बुझाउन सक्नु होला नि त, तपाईँका मिल्ने मिल्ने साथीहरूलाई कि राइट टु रिजेक्ट मात्र यो देशको आवश्यक रहेछ नि त। राइट टु रिजेक्ट नगरेसम्म त यहाँ कसैको विश्वास रहन्छ नि त। कुनै पनि मगरको छोरा पनि त विश्वास गर्न लायक रहनेछ नि त, कुनै पनि बाहुनको छोरा त विश्वास गर्न लायक रहन्छ नि त। राइट टु रिकल अब मान्छेले प्रमाण मात्र खोज्छन्, त्यो भनेको राइट टु रिजेक्ट रिकल हो। राइट टु रिजेक्ट रिकल मान्न लगाउँ न त सबैलाई, अरू नि बुझाउँ न त। केपीको झोली परेर जिन्दगी काटिन्न, शेरबहादुर देउवाको झोली परेर जिन्दगी काटिन्न, कुनै अभियन्ताको जिन्दगी काटिन्न। उमेर हुन्जेल त सबैले प्रयोग गर्छन्, तर भोलि म मरेर गएँ, तपाईँहरू मरेर जानुभयो भने तपाईँ हाम्रा छोराछोरीलाई कसैले हेर्दैन। उनीहरूको उमेर नहुन्जेल फेरि कसैले हेर्दैन, उनीहरूको फेरि उमेर भएपछि हेर्छन् है। फेरि उमेर भयो, ज्यासुट भयो, ज्याङ्गो भयो भने अहिले त मलाई पनि अफर आउँछ नि कुनै न कुनै पार्टीबाट, मलाई नै अफर आइरहेछ। मेरा साथीहरू पनि त सबै नेकपामा छन्, मेरो गाउँका लगभग सबै नेकपामा छन्, तर म एक्लो बृहस्पति भइरहेको छु, किनकि मलाई थाहा छ भोलि मेरा छोराछोरीले यो देशमा अहिले मैले पाएको पहुँच पाउँदैनन्। त्यही भएर समान पहुँच म मात्र होइन, कुनै बाबाआमा नभएका गरिब टुहुराका छोराछोरीहरूले पनि मेरा छोराछोरीले जस्तै र मैले जस्तै पहुँच पाइराखुन् भन्नका लागि नै म अहिले लडिरहेको छु।
लडिराखेको मतलब घरभित्र बसेर लाइभ गरिरहेछ, के लडिरहेछ भन्नु होला। यो लडाइँ हो, यो एउटा ठुलो लडाइँ हो, यो सङ्गठन हो। तपाईँहरू अहिले किनभने 61 जनाले मलाई सुन्दै हुनुहुन्छ हो, तपाईँहरू 61 जनालाई म बुझाउँदैछु। तपाईँहरू 61 जनाले पूर्ण रूपमा बुझ्नुभयो, 61 जना मध्ये मात्र 20 जनाले बुझ्नुभयो भने पनि तपाईँले 20 जनाले मात्र बुझेर 20 जनालाई बुझाउन सक्नुहुन्छ र हाम्रो सङ्गठन बन्छ ठुलो। यो सङ्गठनले के गर्छ? कसैको टाउको फुटाउँदैन, काहीँ आन्दोलन गर्दैन, काहीँ सडक आन्दोलन गर्दैन, कसैको बेइज्जत गाली बेइज्जत गर्दैन। यो आन्दोलनले के गर्छ भने प्रत्यक्ष जननिर्वाचित राष्ट्रपति प्रणाली व्यवस्था यो देशमा लागू गर्छ, दलाल संसदीय व्यवस्थाको सधैँका लागि अन्त्य गर्छ र यहाँ टिकट किनबेच हुँदैन। अब त्यो धेरै टाढाको कुरा पनि छैन, कुनै काल्पनिक कुरा पनि होइन। अबकै चुनावमा हामीले देखाउन सक्नुपर्छ। त्यसको लागि हाम्रो स्वतन्त्र रास्टिय अभियानले उन्नत लोकतन्त्र पार्टी भन्ने एउटा पार्टी नै गठन गरिसकेको छ र दर्ता हुँदैछ, एक दिनमा दर्ता हुँदैछ। र हामीलाई सुनिएन, हामी थोरै सङ्ख्या भयौँ भनेर अहिलेको चुनावमा हामीले त मतपत्र च्यात्ने सम्मको प्लान बनाएका छौँ। यो अवैधानिक हो, यो गल्ती हो, यो गरे बापत कारबाही हुन्छ र पनि थाहा छ। तर पनि विश्व जगतमा हामीले उन्नत गणतन्त्रको स्थापना गर्नका लागि अहिले हामी यो अपराध गर्न पनि तयार भइरहेका छौँ। हामी मतपत्र च्यात्छौँ यसपालिको चुनावमा। तपाईँहरू पनि रेडी हुनुहोस्। तपाईँलाई कुनै पार्टीलाई भोट दिन मन छैन, कुनै पार्टीप्रति तपाईँको सहानुभूति छैन, कसैलाई भोट दिन मन छैन, कसैको समर्थन पाउनु भएको छैन भने तपाईँ राजनीतिप्रति वितृष्णामा हुनुहुन्छ भने तपाईँ पनि एउटा मतपत्र च्यात्नुहोस्। जेल पर्न हामी तयार छौँ, हाम्रो सङ्गठन तयार छ। तर अहिलेको चुनावमा हामीले मतपत्र च्यात्ने हो। अहिलेको चुनावमा हाम्रो तयारी पुगेको छैन। यसकारण हामी यसपालिको भोटमा मतपत्र च्यात्छौँ। र यसको कारण के हो भने चुनावमा राइट टु रिजेक्ट र रिकल व्यवस्था लागू गर भन्छौँ, सकेसम्म पेन लगेर भित्र लेख्छौँ, यदि पेन लिन दिएन भने मतपत्र च्यात्छौँ र भोलि यसको निर्खोज हुन्छ। विश्वका पत्रकारहरू आएका छन्, यो के कारण भयो, कसले गरे, किन गरे भन्दा राइट टु रिकल र रिजेक्ट मनाउनका लागि गरिएको आन्दोलन हो भन्ने बुझिन्छ। त्यसैले साथीहरूलाई अभियानमा जोडिन मेरो आग्रह छ, बुझ्न आग्रह छ, बुझ्नुहोस्। inc.com गएर सबै कुराहरू बुझ्नुहोस्, सकर नेपालसँग जोड्नुहोस्, हामीसँग जोड्नुहोस् र यसबारे जानकारी लिनुहोस्। हस्, धन्यवाद।